कामका लागि विदेश जाने नेपाली श्रमिकलाई परेको समस्या समाधान गर्नका लागि सरकारले कल सेन्टर स्थापना गरेको छ, जुन सेन्टरले श्रमिकलाई परेको समस्या तत्कालै समाधान गर्ने जिम्मा पाएको छ। विदेश जाने युवालाई परेको समस्या तत्कालै समाधान गर्नका लागि सरकारले सेन्टरको स्थापना गरेको हो। सेन्टर अन्तर्गत रहेको मार्शल टिमले काम समेत सुरु गरेको छ। सोमबार मात्रै विदेश जाने नेपाली युवालाई ठग्ने मेन पावरका सञ्चालक हेमराज राई सहितको टोलीलाई पक्राउ गरेको छ। सरकारी नियम विपरीत ठगी गर्ने मेन पावर कम्पनी लगायत समग्र टिमलाई श्रम ऐन 2074 बमोजिमको मापदण्ड अनुरूप कारबाही हुने उपसचिव एवं गुनासो सुन्ने अधिकारी तथा मार्शल टोलीका संयोजक विष्णु लामिछानेको दावी छ।
अब यो हाम्रो मिनुवा मेन पावर कम्पनी जुन छ त्यसले चाहिँ यी कुराहरू गरेको भनेर चाहिँ हामी कहाँ उजुरीहरू आएको थियो। अनि त्यसैको आधारमा हामीले प्रारम्भिक चाहिँ अनुसन्धान गरेर हामीले वैदेशिक रोजगार विभागलाई त्यो जिम्मा लगाइदिएका छौँ। वैदेशिक रोजगार ऐन अनुसार चाहिँ त्यहाँ अनुसन्धान गर्ने, कारवाही गर्ने कामहरू त्यहाँबाट हुन्छ।
श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले गुनासो वा कल सेन्टर स्थापना गर्ने दिनमा नै ठग्ने मेनपावर सञ्चालकलाई कारबाही गर्ने चेतावनी दिएका थिए। उनले ठग्ने मेनपावर सञ्चालकलाई नैतिकताका हिसाबले अनावश्यक ठगी गरेको रकम ससम्मान फिर्ता गर्न अनुरोध गरेका थिए।
जे जसरी लैजानु भएको भए पनि तपाईहरू एउटा नैतिकताको आधारमा आफ्नो चाहिने नेपाली दाजुभाइलाई यसरी मैले ठग्न हुन्थेन, झुक्याउन हुन्थेन भन्ने मनन गरेर म अनुरोध गर्न चाहन्छु, सिङ्गो मन्त्रालयको टिमबाट अनुरोध गर्न चाहन्छु कि तपाईहरूले आफूले चाहिने लगेका चाहिने भनौँ विभिन्न प्रलोभन देखाएर लगेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान फिर्ता गर्ने र आफूले लिएको पैसा चाहिने फिर्ता गर्नको लागि पनि यो आजको यो कार्यक्रम मार्फत म हार्दिक अनुरोधका साथै अपिल पनि गर्न चाहन्छु।
सरकारले तोके भन्दा बढी रकम असुल्ने मेनपावर कम्पनीलाई कडा कारबाही गरी रकम नै फिर्ता गर्न प्रतिबद्धता जनाए पनि मेनपावर कम्पनीहरू अझै पनि अनावश्यक ठगी गर्न छाडेका छैनन्। समस्या सुनवाई गर्ने तर कारबाही नगर्ने परिपाटी नेपालमा जुनसुकै क्षेत्रमा विद्यमान छ। साथै समयमा नै सम्बन्धित निकायबाट समस्याको सही पहिचान नगरी कारबाही नहुँदा सर्वसाधारणले वैदेशिक क्षेत्रमा विभिन्न समस्याहरू भोग्नु परेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा बिन्दु गहतराज, काठमाडौँ।